तिमीले त मलाई कहिले खुसी दिएन कि, तिमीले मलाई कहिले पनि दिएन के।
के घुम्न गयो भने मात्र खुसी हुने हो?
अँ हो, जाऊ तिमी एक्लै जाऊ, जान्न म। भने मेरो खुसीको केही भए पो।
All right guys, welcome to my YouTube channel and the vlog. I hope हजुर सब सन्चो हुनुहुन्छ र म पनि सन्चै छु। सो अहिले बिहानको 5 बज्यो अनि म चाहिँ निस्किँदैछु जुम्बा गराउनको लागि, जुम्बा क्लास है। सबैले सोध्छ जुम्बा के हो, जुम्बा भनेको के भनेर। जुम्बा भनेको चाहिँ एउटा एक्सर्साइजै हो, मतलब वेट लस गर्ने, फ्याट लस गर्ने एउटा माध्यम हो भनौँ जुम्बा भनेको चाहिँ है। गाइज, अहिले चाहिँ म साइकलमा निस्किएँ, साइकल। गुड मर्निङ भन ल,
गुड मर्निङ सानो,
मलाई भनेर गुड मर्निङ गाइज भन भनेको।
गुड मर्निङ गाइजहरू।
गाइज हामी चाहिँ अहिले चिया खाँदैछौँ बिहान बिहान, तत्त चिया, भुटेको भात,
With egg and bread. Bread नै देखाइदेऊ न, ब्रेड छ कि भन्दैन, के को डढाल्ने हो र, डढालेको भन्दैन ल।
डढाले नि, त्यही हिजोको ब्रेड थियो नि त, त्यही फाल्न भएन। गाइज अहिले चाहिँ दिउँसो कति बज्यो, आज यतिकै भ्लगै गरेन। अनि अहिले खाजामा के खान लाग्यो भने अन्डा उसनेको तिनवटा अनि चाउचाउ। सो यहाँ चाहिँ के के कुराहरू भइरह, जो होस् मेरो चाहिँ राम्रो राम्रो कुराहरू भइरहेछ अहिले। सो केही कुराहरू छ जो हजुरहरूलाई म बिस्तारै बिस्तारै सेयर गर्छु, देखाउँछु समय आएपछि। अहिले समय आएको छैन, फिक्स भएपछि चाहिँ हजुरहरूलाई झ्याप्प लगाएर देखाउँछु होइन। सो मान्छेले चाहिँ लुगा धोइरहेको छन्, मान्छेजीले लुगा धोइराख्नु भएको छ। आइ भन्दै नि त,
हेलो हेलो हेलो, कस्तो
यस्तो घाम लाग्यो, बल्ल म चाहिँ नुहाएर बसेको, मस्त घाम लाग्यो।
पछाडि हेर्नु त के भयो पानी हालेको।
तोरीबारी हाम्रो गाउँ यही हो, मेरो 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 घर। यहाँ हल्का फुल्का तरकारीहरू रोपेको छ, हल्का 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 तरकारी आलुहरू। पछाडि चाहिँ प्लास्टर गरेको छैन क्या, टक्क यहाँ। यो आज चाहिँ ब्याकग्राउन्ड देखाइदियो क्या हाम्रो घरहरूको। के भयो भान्जालाई फेरि टक्क घाम सेकिदिएको, तिमीलाई के भयो भन।
यो गफ सुनेर मलाई के
साला हाम्रो बारी भनेको तिम्रो हो, हाम्रो मतलब तरकारीहरू रोप्यो भनेको नि है। आलुहरू छ है, आलु, लसुन, मुला, रायोको साग, तोरीको साग, अनि आलु सबै सबै छ, सबै हल्का फुल्का।
यो के आलु भन्नु, यो कस्तो आलु भन्नु न, यो निलो आलु, निलो आलु उतापट्टिको रातो आलु।
अनि यहाँ चाहिँ अब ए पानीहरू भर्न जानुपर्ने हुन्छ। अब म चाहिँ डान्स क्लास जाने बेला भयो, कहाँ आएर जाने भनेको। ए दुईवटा चाउचाउ पकाउने के भनेको तिमीले?
तिमीले खाएको पाएको मलाई सर्लक्कै जान्छ होला त, मिठो हुन्छ होला भनेको के।
बा दुईटा करेन्ट चाउचाउ। सो ए अन्डा नि पानी नि उम्लिनु लाग्यो, झ्याप लाएर करेन्ट बनाएर करेन्ट खाएर जान्छु, पेट पोल्ने भयो डान्स क्लासमा आज। हेरौँ सही यहाँ देख्न सक्नुहुन्छ, बारीभरि बकुल्ला लाग्यो, बारीभरि कति धेरै हेर्नु त, सेतो सेतो टाउको भएको जम्मै बकुल्लाहरू। यो गाइज, अनि त्यसपछि हजुरहरूलाई हाम्रो भ्लगहरू हेर्न इन्ट्रेस्टिङ लागेको छ कि लागेको छैन भनेर कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। मेरो फेसबुकमा पनि 30K पुग्नलाई अलिकति बाँकी छ, जम्मा 15-20 वटा फलोवर चाहियो 30K पुग्नलाई। 30K subscribe, 30K follower फेसबुकमा पुग्यो भने हामी चाहिँ जङ्गल गएर यसरी आगो बालेर मस्तले केही रमाइलो तरिकाले खानेकुराहरू पकाएर खाउँछौँ, सेलिब्रेसन गर्छौँ 30K follower फेसबुकमा पुगेको उपलक्ष्यमा। ल अझै चाहिँ होस्, एकदमै ह्याप्पीवाला मोमेन्ट छ हाम्रो। म जति मिहिनेत गरेको थिएँ यत्रो टाइम है, सो त्यो निस्किरहेको भने मेहनतको फलहरू। अनि त्यसपछि अहिले एकछिनमा एउटा केही अनाउन्समेन्ट पनि गर्नु पऱ्यो यार, रोक्नुहोस्। अहिले मान्छेसँगै हुँदाखेरि गरौँ है अनाउन्समेन्ट चाहिँ। ल गाइज, खाजा रेडी भयो। यो ब्रो खाजा खानु पारा यस्तै छ।
त्यो सानो ब्रो हो र अनि कसले
ल सिस किन खाने फेरि?
यहाँ समाउनु परेन अनि लागेछ कि। ओहो हात त कस्तो भएछ जग्रक्कै।
मेरो यस्तै छ पारा, दुश्मन हेरेको हेरै।
वाउ
या
मिठो भयो।
हो, स्वाद त एउटै त हो नि।
तिम्रो पाएको छ छुट्टो भयो, एकदम मिठो भयो।
हो
हो क्या? ओ my God,
ल निकाल। ल गाइज, के आयो भाइ?
क्या है क्या है भाइ? अझै अझै भाइ के छ?
ठिक छ अन्टी?
जसलाई पनि अन्टी भनिदिन्छ है,
मलाई धेरै अन्टी भन्ने बानी लागेको छ जुम्बा क्लासमा जुम्बा गराउँदा गराउँदा। यो
बजारलाई पनि अन्टी भन्ने बेला हुँदैन।
भन्दिनँ पहिलालाई त सुड्डी भन्छ। पागल छ त यहाँ,
के भन्छ भनेर क्या हाँसेको?
त्यही भन्दैन मलाई त्यस्तो। ओके गाइज, कुरा चाहिँ के हो भने नि, सो हामी चाहिँ पोखरा जाने भनेको हजुरहरूलाई मैले भने कि भनेन, पोखरा जाने हो हामी। अब नेक्स्ट मन्थ 2 या 3 गतेतिर हामी पोखरा जान्छौँ होइन। सो मनिषालाई नि मैले पहिल्यै भनिसकेको थिएँ, अनि उनी एक्साइटेड थियो नि त। त्यसपछि मैले के सोचेको भने उनलाई प्र्याङ्क हान्छु क्या, prank normally as normally prank भनौँ, म भ्याउँदैन यताउता पोखरा पछि जाउँला भनेर भन्नु, कस्तो रियाक्सन दिन्छन् उनले होइन। So let's see. So guys, अब यहाँ चाहिँ हाम्रो टक्क चिज
हजुर म बिजी छु, लुगा पटाउनु पर्यो, धोएको जम्मै।
बिजी हो। ल गाइज होइन, अनि त्यसपछि हामी चाहिँ पोखरा जाने भनेर भनेको थियौँ होइन यो नेक्स्ट मन्थतिर। त्यसपछि ल तिमी कतिको एक्साइटेड छौ पोखरा जानको लागि?
एकदमै धेरै म एक्साइटेड छु। वाउ फाइनली 2 वर्षपछि भन्दा भन्दा पोखरा जान पाएँ नि त।
अनि
अब
यस्तो भयो क्या, पछितिर जाउँला नि त यो पोखरा।
किन
बिजी यो अलिक महिना, यो महिना बिजी हुने भयो क्या।
अनि जाने भयो भने फेरि अनि भर्खरै भन्ने, अनि फेरि के भर्खरै अनि पर्सि जाने रे फेरि।
अनि सोचे जस्तो कहाँ हुन्छ र, तिमीलाई थाहा त मेरो काम उसो भनेर काम छ।
तिम्रो काम सरेको भने होइन तिम्रो काम?
सोचेको जस्तो कहाँ हुन्छ र, अनि काम आयो त अनि अर्कोले दिएको काम पनि अनि कहाँ अनि भने जस्तो हुन्छ र, अनि पछि जाउँला भनेर भनेर हो त।
अँ जाने हो, जसरी भए पनि जाने।
गाइज नजाने भनेको यिनी बुझ्दै बुझ्दैन, म बिजी हुन्छु अर्को महिना भनेर भन्दा भन्दा नि बुझ्दैन त नि।
तिमी के अर्को महिना लाग्ने बित्तिकै बिजी हुने हो तिमी?
नेक्स्ट मन्थ 2-3 गतेबाटै बिजी,
भौ लाँदैन तिमीले मलाई पोखरा जाने जसरी जाने हो के?
पछि जाउँला भनेर हो त। अनि
अँ पछि जसरी हुन्छ जाने, जसरी भयो नि जाने, पछि भयो नि त्यस्तै पैसा पनि हुँदैन केही हुँदैन, जाने जाने भनेपछि जाने जाने जाने।
पछि
अँ पछि पनि पछि त्यस्तै हो, पछि पहिलाबाट पछि पछि भन्दा भन्दा जानु पाएन बल्ल झन् भनेर झन्।
अरू उस गरौँ न त, मङ्सिर पुस माघमा जाऊँ, एक महिना त हो नि।
अनि मेरो माग काम हुन्छ नि मेरो नि।
तिम्रो काम चाहिँ काम हो नि, अनि मेरो अर्को महिना बिजी हुन्छ भन्दाखेरि चाहिँ कि मेरो काम चाहिँ काम होइन? सही कुरो जस्तो कुरा गर्छु। माघतिर जाउँला,
जाऊ एक्लै जान्नु, म
माघमा जाने भनिरहेको त नि।
जान्न।
कस्तो साइको नबुझ्ने कस्तो हो र तिमी त यार।
जाने हो भने जाने, अहिले जाने पैसा हुँदैन नि, हुन्छ पैसा त रहन्छ।
पैसा त्यतिखेर होला नि त मेरो।
तिमीले त मलाई कहिले पनि खुसी दिएन कि, तिमीले मलाई कहिले पनि दिएन के, त्यस्तै हो तिमी। लान्छु भन्छ पछि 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 भन्छ, अहिले पछि।
के घुम्न गयो भने मात्र खुसी हुने हो?
अँ हो भन्यो भन्यो, अनि आस लगायो लगायो, अनि अहिले चाहिँ पछि खालि पछि भन्छ। अनि कि नजाने भने भए बरु सकिन्थ्यो बरु, कहिले मैले बाट जाने भनेर आस देखाएर के।
गाइज अर्को महिना माघतिर जाउँला भनेर हो त अनि
जाऊ तिमी एक्लै जाऊ, जान्न म। भने मेरो खुसीको केही भए पो।
कहिले जाने भन नि त?
अर्को मान्छे जाने हो, जसरी भयो अर्को मान्छे जाने हो।
अर्को महिना त भनिरहेको त मैले,
कहिले भन्थ्यो तिमीले मागमा भनेको?
अनि माघ त हो नि अर्को महिना।
अँ पुग्छ अर्को महिना
ल गाइज हामी जाने फिक्सै हो, पुसको 2-3 गतितिर हामी पोखरा जान्छौँ।
जाने हो।
मम्मीलाई जाऊँ भनेको मम्मी मान्नु भएन।
जाने हो,
अब को को हुन्छ, अब हामी जाने त फिक्सै भइसक्यो पोखरा, को को जाने भन्ने चाहिँ त्यहाँ डिसाइड भएन, त्यतिखेर हामी क्ल्यारिटी दिन्छौँ हामी, होइन त?
जाने हो, रमाइलो गर्ने हो, घुम्ने हो, 2-3 दिन जति घुम्ने हो।
यस गाइज, हामी चाहिँ पोखरा आउने फिक्स हो है गाइज, हामी स्योर आउँछौँ 100% घुम्न जान्छौँ। हजुरहरूले ट्राभलिङ भ्लग हेर्न पाउनुहुन्छ, रमाइलो गरेको घुमेको कस्तो दामी दामी डान्स भिडियो कन्टेन्टहरू, फुल भ्लग, मिनी भ्लग है।
अघि नि त अनि अघि त अनि
Are you excited गाइज?
अँ।
हामी जाने फिक्स भयो। गाइज म चाहिँ घरबाट निस्किसकेँ, पुग्न लागिसकेँ, आधा बाटो कटिसकेको अरे। डान्स क्लास जान लागेको, डान्स सिकाउनको लागि। सो हेर्दै गर्नुहोस् डान्स क्लास आज यतिकै भयो। आज त केही इन्ट्रेस्टिङै भएन आजको दिनमा मेरो। ल गाइज, अहिले चाहिँ म डान्स क्लास सकाएर घर फर्किँदैछु। साइकलमा ध्यान सक्नुहुन्छ मेरो साइकल। आजको दिन यतिकै भयो। ल अब घर जान्छु, घर गएर मसिसँग हजुरहरूलाई भेटाउँछु है त। गाइज हेलो हेलो, आज हल्का फुल्का छोटो भयो आजको भ्लग, खैर केही छैन।
हेलो
भोलिको भ्लग एकदम इन्ट्रेस्टिङ आउनेवाला छ। भोलि चाहिँ हामी हाम्रो होटलमा जानेछौँ। होटल आज चाहिँ केही मेरो यहाँ बिजी भएको भएर हो कि गाइज, मोबाइलको काम थियो मेरो भिडियोहरू सम्बन्धित, त्यो भएर गएन। भोलिको भ्लगमा चाहिँ होटलको रेनोभेसन हो। हाम्रो होटल चाहिँ राम्रो अलिकति केही हदसम्म प्रोग्रेस गराउनेवाला छौँ। दुईजनै जान्छौँ अनि मम्मी पनि उहीँ हुनुहुन्छ। सो तिनजनाको मिनी फुल भ्लग आउँछ भोलिको दिन। अनि हामी पोखरा जाने पनि फिक्सै हो guys. Yes, we are going to Pokhara छिटै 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 अर्को महिना पुस है, पुस महिनामा जान्छौँ। सो आजलाई यति नै। I hope हजुरलाई यो भ्लग राम्रो लाग्यो होला। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् अनि भिडियोहरू आफ्नो फ्यामिली फ्रेन्डसँग सेयर गर्नु है त। Bye bye.
By.